भुन्टी र भूपेन्द्रको सम्बन्धलाई छुट्याउनको लागि अनेक षड्यन्त्रहरू, जालझेलहरू रच्ने भुन्टी भूपेन्द्रकै आमा रहेकी छिन्। भूपेन्द्रको आमाले गर्दा भुन्टी र भूपेन्द्रको सम्बन्ध धेरै बिग्रिसकेको छ। अब भूपेन्द्र र भुन्टी बीचको सम्बन्ध कहिले सुध्रिन्छ होला? भुन्टीले सुन गरगहना बेचेर आफ्नो आमालाई उपचार गरेको भूपेन्द्रले थाहा पाइसकिसकेपछि भुन्टीलाई बसी खान दिएको छैन भूपेन्द्रले। र उल्टै भुन्टीको दाजु टोक्लेलाई भूपेन्द्रले
यहाँ हामी झर्ने होइन र कुनमा
हामी स्टेप अगाडि झर्नु एक दुई स्टेप।
अगाडि हो। टक्क अहिले हामी रुम फर्किँदैछौँ गाइस। त्यस्तै हो, अहिले सिममा दिनैभरि फर्कियो। अहिले ट्रकमा छौँ,
लिएर आऊ।
टक्क तपाईँको पछाडि छ है
खाली।
यो सरकारी हस्पिटल भन्छ होइन।
कुनै हस्पिटल हो यो पनि?
छोरा बाउ छोरा बिचको कुरा सेयर भइरहेको हुन्छ र दुईजना यही कुरा
टक्क यहाँ हाम्रो बुद्धि सरलाई चाहिँ सबै कुरा थाहा छ है यहाँतिरको होइन। यो हाम्रो टक्क यो ड्राइभिङ सेन्टर।
के गर्ने भनेर दुईजना सल्लाह गरिरहेका हुन्छन्। र त्यही समयमा टोक्लेको दिदी जमुनाले सबै कुरा सुनेपछि बिरामी अवस्थामा टोक्लेको आमालाई हेरिरहेकी हुन्छ। आमा भने जुरुक्क उठेर के गर्ने बाबु, कसो गर्ने, कहाँबाट पैसा अहिलेको अहिले ल्याउने भनेर भनिरहेका हुन्छन्। तर टोक्ले भने तल झरेर जाँदै आफ्नो आमालाई भनाउनको लागि, आमा मैले पैसा पाइसकेँ, त्यो पैसा तपाईँले चिन्ता नलिनुहोला, मैले जम्मा गरेको छु। अब बुवा र म गएर त्यो पैसा तिराएर आउँछौँ, तपाईँ चिन्ता नलिनुहोस् भनेर टोक्लेले बोलिरहेका हुन्छन्। र त्यतिखेरमा टोक्लेको बुवाले भनिरहेका हुन्छन्, हेर छोरा, तिमीले त भन्यौ पैसा हामीले पाइसकेका छौँ, जसरी भए पनि हामी अहिले बुवा छोरा गएर तिरेर आउँछौँ भनेर त भन्यौ भन्छन्।